ल गाइजहरू, welcome back to the channel. So आज हामी अर्को साइडमा कालो पत्र गराउँदै, अब यहाँ मैले तपाईँहरूले एउटा पोइन्ट नोटिस गरेँ, त्यही जानकारी दिउँ भनेर यो भिडियो बनाउन लागेको। यो प्राइम कोट भएको, यसमाथि हामीले अब ट्याक कोट राखेर प्रिमिक्सको कार्पेट बिछाउने हो अनि रोलिङ गर्ने हो। अब समस्या के हुन्छ भने यो प्राइम कोट गरेर हामीले 3-4 दिन मस्त सुक्नलाई राख्ने हो। 3-4 दिन बितिसक्यो, तर हिजो राति पानी पर्दैन हो यस्तो खाल्टा खाल्टामा हो। अब यस्तो खाल्टा खाल्टामा यो बिटुमिन जम्मै भिजेको छ यसरी। यो अलिअलि यो एक चम्चा दुई चम्चा कता कता पानीहरू छन्। अब यो विक पोइन्ट भनेको यसको यही हो। अब बिचमा कता कतातिर पानी जम्या छ। अब कि त यसलाई थोरै भयो भने जुटको ब्यागले जम्मै पानी सोसेर पुरै बगाउन मिल्यो, काम गर्न मिल्यो। तर धेरै नै भयो भने यसलाई अझै 1-2 दिन छोडिदिनुपर्छ यस्तै सुक्नलाई, नभए त्यो कार्पेट गरेको waste of money, waste of time हुन्छ, वेस्ट अफ मेटेरियल सबै। अब त्यो बलियो हुँदैन, ड्युरेबल हुँदैन है। यस्तो कुरा ख्याल गर्नुपर्छ। ल धन्यवाद।